अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै तहका राजनीतिक र प्रशासनिक नेतृत्वलाई विदेश भ्रमणमा लगायो अङ्कुश। अख्तियारले सरकारको नाममा 31 बुँदे निर्देशन जारी गरी सङ्घ, प्रदेश र स्थानीय तहका राजनीतिक र प्रशासनिक पदाधिकारीको विदेश भ्रमणले आर्थिक भार परेको भन्दै भ्रमणमा अङ्कुश लगाएको हो। अत्याधिक वैदेशिक भ्रमणले सार्वजनिक खर्च, सेवा प्रवाह र नागरिक स्तरमा समेत नकारात्मक प्रभाव पारेको छ, जसले गर्दा स्पष्ट उद्देश्य, निर्धारित उपलब्धि, समान तहको निमन्त्रणा र आवश्यकताका आधारमा मात्र भ्रमणमा जाने गरी व्यवस्थित गर्न निर्देशन गरिन्छ, अख्तियारले भनेको छ। अख्तियारले विदेश भ्रमणबाट फर्किएपछि अध्ययन वा अवलोकनमा सिकेका विषयको अनिवार्य रूपमा प्रतिवेदन बनाएर राख्ने व्यवस्था मिलाउन पनि भनेको छ। कूटनीतिक र सरकारी राजधानी प्रयोग गरी निजी भ्रमणमा नगरी मुलुकको प्रतिनिधित्व गर्ने काममा मात्र प्रयोग गर्न निर्देश दिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, गृह, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन तथा वातावरण, उद्योग, सूचना तथा सञ्चार लगायत प्राय सबै मन्त्रालयका कर्मचारीले विदेश भ्रमणका नाममा वार्षिक 50 करोड रुपियाँभन्दा बढी खर्च गरेको देखिएपछि अख्तियारले चासो राखेको हो। अख्तियारका अनुसार विदेश भ्रमणबाट फर्केपछि कर्मचारीको भ्रमण सम्बन्धी संक्षिप्त विवरण सार्वजनिक।